जय श्री राधे, जय श्री नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। समादरणीय श्रद्धालु भक्तजन, आज हामी महालक्ष्मी व्रतको विषयमा विशेष चर्चा गर्नेछौँ। जुन 16 दिवसीय चल्ने जुन महालक्ष्मीको व्रत छ, यो महालक्ष्मीको व्रतको विषयमा हामीले विशेष चर्चा गर्नेछौँ भने जुन महालक्ष्मीको व्रत गर्नाले हामीले धन सम्पत्तिलाई प्राप्त गर्न सक्दछौँ, घरमा सुख समृद्धि आयु आरोग्यलाई प्राप्त गर्न सक्दछौँ भने यो विशेष महालक्ष्मीको व्रत हामीले कसरी गर्ने त, सरल विधि के रहेको छ, हामीले घरमै यो महालक्ष्मीको व्रतलाई हामीले अगाडि कसरी बढाउन सक्दछौँ, सरल विधि के रहेको छ। यो हाम्रो 16 दिनको जुन महालक्ष्मीको व्रत रहेको छ, लामो समय रहेको छ भने यदि 16 दिनसम्म हामी व्रत बस्न अथवा पूजनहरू गर्न यदि सम्भव छैन भने 3 दिनमा हामीले कसरी यो विधिलाई सम्पन्न गर्न सक्दछौँ, 3 दिनको विशेष विधि के रहेको छ, यो विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। भने त्यस्तै प्रकारले यो अवधिभित्रमा जुठा सूतक परे के गर्ने र रजस्वला भए के गर्ने, हाम्रो मासिक धर्म भए के गर्ने भन्ने विषयमा र यो जुन 16 दिवसीय महालक्ष्मी व्रत रहेको छ, यो महालक्ष्मीको व्रत अवधिमै 16 श्राद्धको समय पनि रहेको छ भने 16 श्राद्धमा श्राद्ध हुन्छ भने एक छाकेको दिनमा हामीले कसरी यो व्रतलाई अगाडि बढाउने र श्राद्धको दिनमा हामीले कसरी यो व्रतलाई अगाडि बढाउने भन्ने र महालक्ष्मी व्रत हामीले कति बस्नु पर्दछ, कति वर्ष बस्नु पर्दछ, कसरी यो व्रतको सम्पन्न गर्नुपर्दछ, समापन उद्यापन कसरी गर्नुपर्दछ भन्ने विषयमा र हामीले भगवती महालक्ष्मीलाई प्रसन्न बनाउनका निमित्त महालक्ष्मी प्रसन्न भएर हामीलाई धन सम्पत्ति सुख समृद्धि प्रदान गर्नका निमित्त भनेर भगवतीलाई के के चढाउने त, के के चढाउँदा महालक्ष्मी प्रसन्न हुनुहुन्छ भन्ने विषयमा र हामी व्रत बसिरहँदा के के कुराहरू खानुहुन्छ, के के कुरा खानु हुँदैन र हामीले विशेष गरेर माताको जुन आशीर्वाद प्राप्त होस्, सदैव हामीलाई कृपा प्राप्त होस् भन्नका निमित्त जुन ग्रन्थि बनाइन्छ, हामीले 16वटा ग्रन्थीहरू बनाइन्छ, जुन गाँठो भनिन्छ जसलाई, त्यो ग्रन्थि हामीले कसरी बनाउने र कसरी कुन मन्त्रद्वारा हामीले पूजा गर्ने र सम्पूर्ण मन्त्र र विधिसहितको यो महालक्ष्मीको व्रतलाई लिएर म उपस्थित भएको छु आचार्य नारायण खनाल। भने आउनुहोस्, तिथिमितिद्वारा प्रारम्भ गरौँ। यही मिति 2 विक्रम सम्वत 2082 साल भदौ महिनाको 14 गते शनिबारको दिनदेखि भदौ महिनाको 29 गते आइतबारको दिनसम्म रहने जुन यो 16 दिनको अवधि छ भने यो 16 दिनको अवधिलाई महालक्ष्मी व्रत भनिन्छ। अङ्ग्रेजी मिति अनुसार 2025 अगस्त महिनाको 30 तारिकदेखि लिएर सेप्टेम्बर महिनाको 14 तारिकसम्मको दिन रहेको छ यो महालक्ष्मी व्रतको। भने भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिदेखि लिएर आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिसम्म हुने जुन व्रत छ, यो व्रतलाई महालक्ष्मी व्रत भनिन्छ। यो अत्यन्त राम्रो र अत्यन्त महत्त्वपूर्ण व्रत रहेको छ। हामीले यो जीवनमा अनेक प्रकारका माध्यमबाट हामीले यो व्रतलाई प्रारम्भ गर्न सक्दछौँ भने यो अत्यन्त परम पवित्र दिन रहेको छ भने हामीले यो महालक्ष्मीको व्रत हामीले 16 दिनसम्म गर्नुपर्दछ। 16 दिनसम्म यदि सकिँदैन, त्यस्तो सम्भव छैन, हामी देश तथा विदेशमा छौँ भने हामीले 3 दिन भए पनि यो व्रत गर्नाले हामीले महालक्ष्मीको कृपा हामीले अवश्य नै प्राप्त गर्न सक्दछौँ। यो विधिहरू के रहेको छ भन्ने कुरा हामीले विशेष यस भिडियोमा प्राप्त गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने जुन महालक्ष्मीको व्रत छ, यो महालक्ष्मीको व्रत गर्नाले हामीले सुख समृद्धिलाई प्राप्त गर्न सक्दछौँ, धनलक्ष्मी प्राप्त गर्न सक्दछौँ। अनेक प्रकारले हामीले मेहनत गरिरहेका छौँ, परिश्रम गरिरहेका छौँ, तर पनि हामीले सोचे अनुसारको प्रगति हुन सकेको छैन, सोचे अनुसारको धन सम्पत्ति आय हुन सकेको छैन भने यो दिव्य महालक्ष्मीको व्रत गर्नाले हामीले ती सब सम्पूर्ण कामनाहरू पूर्ण गर्न सक्दछौँ भने यस्तो महत्त्व रहेको छ। भने यो व्रत भने हामीले सकिन्छ भने 16 वर्षसम्म गर्नुपर्दछ, यदि सकिँदैन भने 8 वर्ष, त्यो पनि सकिँदैन भने 7 वर्ष, 5 वर्ष, त्यो पनि सकिँदैन भने 4 वर्ष, त्यो पनि सकिँदैन भने 3 वर्ष र त्यो पनि यदि सकिँदैन भने एक वर्ष भने यो 16 दिनको व्रत भने हामीले अवश्य नै बस्नुपर्दछ। जुन व्रत गर्नाले महालक्ष्मी माताको कृपा अवश्य नै हामीले प्राप्त गर्न सक्दछौँ भने यो परम पवित्र यो व्रतको यो महात्म्य रहेको छ, यो व्रतको अत्यन्त महत्त्व रहेको छ भने यस दिनमा हामीले कसरी जुन यो 16 दिने जुन महालक्ष्मीको व्रत गरिँदैछ भने यो दिनमा हामीले कसरी यो व्रतलाई प्रारम्भ गर्न पर्दछ भने आउनुहोस्, प्रारम्भदेखि बिहान उठेदेखिका सम्पूर्ण विधिहरू हामीले यस भिडियोमा श्रवण गर्नेछौँ। भने सर्वप्रथम हामीले चाँडै सबेरै उठेर महालक्ष्मीको नाम लिँदै ओम महालक्ष्मी नमः भन्दै महालक्ष्मीको नाम उच्चारण गर्दै गर्दै हामीले बिहान उठ्नु पर्दछ। उठिसकेपछि स्नान आदि कर्मलाई समापन गर्नुपर्दछ। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। यो शुद्ध वस्त्र धारण गर्दा हामीले भोजन गर्दा लगाएको शौच आदि, टोयलेट आदि जाँदाखेरि, शौचालय आदि जाँदाखेरि लगाएको वस्त्र लगाउनु भएन र हामीले अनेक प्रकारका शयन गर्दाखेरि लगाएको, सुत्दाखेरि लगाएको वस्त्र लगाउनु भएन भने यस्ता प्रकारले शुद्ध वस्त्र हामीले धारण गर्नुपर्दछ। सन्ध्या वन्दन आदि जुन हामीले गुरु मन्त्रहरू लिएका छौँ, गायत्री मन्त्रहरू लिएका छौँ भने त्यो मन्त्रहरूको हामीले विशेष सर्वप्रथम जप गर्नुपर्दछ। त्यसपछि गएर हामीले अर्घ निर्माण गरेर सूर्यलाई अर्घ दिनुपर्दछ। भने यस प्रकारले जब हामी सम्पूर्ण पूजा सामग्रीहरू तयार गर्दछौँ भने सर्वप्रथम हामीले हातमा तिल, कुश, जौ लिने, फुल लिने र जल लिएर हातमा हामीले सर्वप्रथम सङ्कल्प गर्नुपर्दछ। बताइन्छ सङ्कल्प गरियो भने जुन हामीले कर्म गर्दैछौँ भने त्यो कर्म परिपूर्ण हुन्छ भनेर बताइएको छ। सङ्कल्प गर्दा डाइरेक्ट कनेक्सन हुन्छ भनेर बताइएको छ। हामीले गरेको कर्म परिपूर्ण हुन्छ भनेर बताइएको छ। त्यसैले सङ्कल्प अनिवार्य रूपमा हामीले गर्नुपर्दछ। भने हामीले यदि सक्छौँ भने 16 दिनकै व्रत गर्न सक्छौँ भने 16 दिनको मैले व्रत गर्दैछु आजदेखि भनेर सङ्कल्प गर्नुपर्दछ। यदि हामीले 3 दिनको व्रत गरिँदैछ भने 3 दिनको मैले व्रत गर्दैछु भनेर हामीले त्यहाँनिर उच्चारण गर्नुपर्दछ। सर्वप्रथम त हामीले आफ्नो नाम गोत्रहरू लिएर उच्चारण गर्नुपर्दछ। हामी कहाँ बस्छौँ, यो कहाँबाट हामीले यो व्रत गरिरहेका छौँ भने त्यो ठाउँको नामहरू सबै उच्चारण गरेर मैले हे माता, हे महालक्ष्मी माता, हजुरको कृपा प्राप्त गर्नका निमित्त, हजुरको आशीर्वाद प्राप्त गर्नका निमित्त, हजुरको कृपा प्राप्त गर्नका निमित्त मैले यो व्रत गर्दैछु। माता हे कल्याण गर्नुहोस्, हाम्रो परिवारमा सम्पूर्णलाई कल्याण गर्नुहोस् भनेर हामीले जुन 16 दिनको यदि गरिँदैछ भने 16 दिनको व्रत गर्दैछु भनेर उच्चारण गर्नुहोला। होइन भने 3 दिनको गर्दै हुनुहुन्छ भने 3 दिनको सङ्कल्प लिनुहोला। भने यस दिनमा भने 7:57 बजेपछि मात्रै अष्टमी रहेको छ भने यो भदौ महिनाको 14 गते हामीले पूजा गर्दा चाहिँ यो के ध्यान दिनु पर्यो त भन्दा यस दिनमा हामीले दिउँसोमा चाहिँ हामीले शुद्ध भएर बस्छौँ, तर महालक्ष्मीको जब पूजा गर्छौँ त्यो पूजा भने हामीले बेलुकाको समयमा गर्नुपर्दछ। भने बेलुकाको समयमा, बेलुकाको कति बजे त भन्दा 7:57 पछि नै हामीले यो महालक्ष्मीको पूजालाई आरम्भ गर्दछौँ। किनभने 7:57 पछि नै अष्टमी तिथि लागेको हुने गर्दछ। त्यसैले अष्टमीको दिन अत्यन्त यो महत्त्व मानिएको छ भने अष्टमीको दिनदेखि प्रारम्भ गरेर अर्को जुन अश्विन महिनाको असोज महिनाको कृष्ण पक्षको अष्टमी तिथिसम्म जुन 16 दिनको अवधि छ, यो 16 दिनको अवधिमा हामीले यो गरिने व्रत रहेको छ भने त्यसैले यो समयलाई हामीले ख्याल गर्नुपर्दछ। बेलुका 7:57 पछि मात्रै हामीले महालक्ष्मीको व्रत गर्नुपर्दछ। किनभने मध्यरात्रि व्यापी जुन अष्टमी छन्, अष्टमी तिथि रहेको छ भने त्यो तिथि अत्यन्त महत्त्वपूर्ण मानिन्छ लक्ष्मी पूजा गर्नका निमित्त भनेर। भने यस्तो प्रकारले हामीले जुन महालक्ष्मीको पूजा गर्छौँ नि तिहारमा जब लक्ष्मी पूजामा महालक्ष्मीको पूजा गर्छौँ भने त्यही प्रकारले हामीले पूजा गर्न सक्दछौँ भने यस्तो प्रकारले यो महत्त्व रहेको छ। हामीले रात्रिकालमा चाहिँ पूजालाई आरम्भ गर्नुपर्दछ। यो समयमा गरेको पूजा अत्यन्त फलदायी हुने गर्दछ भने यस्तो प्रकारले आज्ञा पनि शास्त्रहरूको आज्ञा पनि रहेको छ कि राति 8 बजे पूजा सामग्री तयार गरेर यो कर्मलाई अगाडि बढाउनुहोला। त्यस्तै प्रकारले दियो कलश गणेशलाई सर्वप्रथम पूजा गर्नुहोला। पूजा गरिसकेपछि अगाडि एउटा धानको टपरी राख्ने, धानको टपरीमाथि चामल, चामलको टपरीमाथि कलश राख्नुहोला। एउटा वस्त्र बेरेर श्रृङ्गार गरेर त्यहाँ आँप पिपल वरका पातहरू राखेर त्यहाँनिर माथि कलशमा महालक्ष्मीको स्थापना गर्नुहोला। त्यहाँ महालक्ष्मीको स्थापना गर्दा यदि मूर्ति महालक्ष्मी माताको मूर्ति छ भने मूर्ति राख्नुहोला, यदि छैन, सम्भव छैन भने फोटो राखेर पनि हामीले पूजालाई अगाडि बढाउन सक्दछौँ। अब हामीले महालक्ष्मीको पूजा गर्नका निमित्त तयारी हुनुपर्दछ। महालक्ष्मीको मन्त्रद्वारा हामीले महालक्ष्मीलाई आवाहन गर्नुपर्दछ। हे महालक्ष्मी माता, मैले हजुरको यजन पूजन गर्दैछु, हजुरको व्रत ध्यान गर्दैछु, माता आएर यहाँ विराजमान हुनुहोस् भनेर ओम महालक्ष्मी नमः भनेर हामीले यो दिव्य रूपमा मातालाई आवाहन गर्नुपर्दछ। होइन भने हामीले यो महालक्ष्मीको जुन लक्ष्मी गायत्री रहेको छ, यो लक्ष्मी गायत्रीद्वारा पनि हामीले बार बार उच्चारण गर्दै हामीले पूजा गर्न सक्दछौँ। यो विशेष हजुरले ध्यान दिनुहोला। यदि हजुरलाई याद छैन भने टिपेर राख्नुहोला। मैले यो डिस्क्रिप्सनमा पनि दिएको छु, यो स्क्रिनमा पनि दिएको छु, हेरेर। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात् भने यो मन्त्र रहेको छ। यो मन्त्रले ओम श्रीं श्रीयै नमः, ओम महालक्ष्मी नमः भन्दै हामीले यो मन्त्र उच्चारण गर्दै महालक्ष्मीलाई आवाहन गरेर स्थापना गर्नुपर्दछ। हे महालक्ष्मी, हजुरको म पूजा गर्दैछु भनेर फुल लिएर हात जोडेर त्यो फुललाई चढाइदिनु पर्दछ। अब हामीसँग पञ्चामृत उपलब्ध छ भने पञ्चामृतले स्नान गराइदिउँ। यदि पञ्चामृत उपलब्ध छैन भने पनि हामीले शुद्ध जलले स्नान गराइदिउँ। पहिला पञ्चामृतमा दुध, दही, घिउ, मह, सक्खर आदिले स्नान गराइदिउँ र शुद्ध जलले स्नान गराइदिउँ। महालक्ष्मीको विशेष कृपा प्राप्त गर्नका निमित्त यस दिनमा हामीले नबिर्सिनै नहुने कुरा, हामीले बेसारमा अलिकति जल मिसाएर त्यो बेसार जलले स्नान गराइदिनु। महालक्ष्मीलाई बेसार अत्यन्त प्रिय लाग्ने गर्दछ, त्यसैले हल्दी जल मिसाएर स्नान गराइदिनु, फेरि शुद्ध जलले स्नान गराइदिनु। कुमकुममा अलिकति जल मिसाएर त्यहाँ घोलेर त्यो कुमकुम जलले स्नान गराइदिनु होला, त्यसपछि फेरि शुद्ध जलले स्नान गराइदिनु भने यस्तो प्रकारले महालक्ष्मीको स्नान गराइसकेपछि शुद्ध वस्त्रले पुछेर महालक्ष्मीलाई शुद्ध आसनमा राख्नुहोला, सुख आसनमा राख्नुहोला। राखिसकेपछि अब महालक्ष्मीलाई दिव्य रूपमा वस्त्रहरू लगाइदिनु होला। राता वस्त्र, साडीहरू, ब्लाउज, हामीले के के लिएर आएका छौँ वस्त्रहरू भने महालक्ष्मीको दिव्य रूपमा श्रृङ्गार गरेर ती वस्त्रहरू लगाइदिनु होला। वस्त्र लगाइदिसकेपछि कुमकुमको चन्दन लगाइदिनु होला, रक्त अक्षता चढाइदिनु होला। र यस्तो प्रकारले महालक्ष्मीलाई विशेष गरेर यस दिनमा 16 श्रृङ्गारका वस्तुहरू जस्तै प्रकारले ऐना, काइँयो, चुरा, पोते, श्रृङ्गारका वस्तुहरू, रबर भए अनि यी प्रकारका लिपस्टिकहरू भए, यी प्रकारका सम्पूर्ण जुन 16वटा श्रृङ्गारका वस्तुहरू छन् भने ती वस्तुहरू हामीले विशेष चढाउनु पर्दछ, जसको प्रभावले हामी जस्तै नारीहरू छौँ, हामी महिला छौँ भने हाम्रो सौभाग्यता प्राप्त हुने गर्दछ, हामी सौभाग्यवती हुने गर्दछौँ भने यस्तो प्रकारले यो 16 श्रृङ्गारका वस्तुहरू हामीले चढाउन सक्दछौँ। हामीले अक्षता चढाउँदा पनि हामीले 16वटा गनेर हामीले 16 दाना अक्षता चढाउन सक्दछौँ। जौ तिल पनि हामीले 16 दाना चढाउन सक्दछौँ। ल्वाङ पनि हामीले गनेर, सुपारी गनेर र फल नैवेद्य आदि सम्पूर्ण 16 प्रकारका हामीले बनाएर हामीले यस दिनमा विशेष महालक्ष्मीलाई अर्पण गर्न सक्दछौँ, चढाउन सक्दछौँ भने यी वस्तुहरू चढाएर हामीले साथमा छेउमा भगवान नारायणको पनि त्यहाँ पूजा गर्नुपर्दछ। जौ तिलद्वारा तुलसीको पत्र चढाएर भगवान नारायणको विशेष रूपमा यस दिनमा आराधना गर्नुपर्दछ भने त्यस्तै प्रकारले माता लक्ष्मीलाई अनारको फल अति नै प्रिय लाग्ने गर्दछ, अनारको फल चढाइदिनु होला। र यस दिनमा श्रीफल भनेको नरिवलको जुन फल रहेको छ त्यो फल पनि भगवती मातालाई श्री प्राप्त गर्नका निमित्त भनेर चढाइदिनु होला। र हामीले धूप बत्ती नैवेद्य चढाएर आरती गरेर हामीले दिव्य रूपमा गर्दै यो महालक्ष्मीको पूजालाई सम्पन्न गर्नुपर्दछ भने यस दिनमा हामीले सकिन्छ भने 16वटा दियोहरू हामीले प्रज्वलित गरौँ। यदि सकिँदैन भने एउटा दियो प्रज्वलित गरेर राखौँ। यदि मिल्छ भने अखण्ड दियो अब राख्न सकिन्छ भने, सम्भव हुन्छ भने, यदि घरमा क्षति हुँदैन भने राखौँ, होइन भने त्यो आवश्यक हुँदैन, किनभने भोलि गएर कुनै घटना घट्न सक्छ। त्यसैले त्यो हामीले एकदम ध्यान दिनुपर्दछ भने हामीले धुपबत्ती बालिसकेपछि 16 दियो बाल्न सक्दछौँ, बत्तीहरू बालिदिन सक्दछौँ र यो प्रकारले अत्यन्त विधिपूर्वक हामीले यो महालक्ष्मीको व्रतलाई, यो पूजालाई हामीले सम्पन्न गर्न सक्दछौँ भने अब हामीले यो दिनमा हामीले जुन पूजा गरियो, पूजा गरिसकेपछि जुन जति पनि चढाएका फुलहरू छन्, त्यहाँ वस्तुहरू छन् भने ती वस्तुहरू यदि सम्भव हुन्छ भने राख्ने, पछि गएर जब हाम्रो 16 दिनको व्रत पूर्ण हुन्छ, पूर्ण भइसकेपछि गएर हामीले विसर्जन गर्नुपर्दछ। यदि सम्भव छैन भने पनि छेउमा राख्ने, नकुल्चिने ठाउँमा त्यहाँ राखिदिन सक्दछौँ भने यो प्रकारले हामीले प्रतिदिन 16 दिनसम्मको यजन पूजन गर्दा अब जस्तै कलशहरूको जल छ भने त्यो कलशहरूको जललाई हामीले फेरिरहनु हुँदैन। जुन हामीले दियो कलश गणेशमा जुन कलश राखेका छौँ त्यो कलश र महालक्ष्मीको जुन प्रतिमाको तलपट्टि जुन राखेका छौँ कलश, त्यो कलशको जल हामीले फेर्नु हुँदैन भने अरूतिर सरसफाइ गर्न मिल्दछ, भगवानलाई उठाउनु हुँदैन स्थापना गरिसकेपछि। नि यो विधिले हामीले विशेष रूपमा हामीले महालक्ष्मीको यजन पूजन गर्नुपर्दछ भनी बताइएको छ। 16वटा ग्रन्थि भएको एउटा डोरी राख्नुपर्दछ, 16वटा सरा भएको र 16वटा ग्रन्थि भनेको गाँठो बनाएर हामीले महालक्ष्मीको वरिपरि राखेर त्यहाँनिर प्रत्येक दिन हामीले त्यहाँ प्रत्येक गाँठोमा हामीले पूजा गर्न सक्दछौँ। प्रत्येक गाँठोमा हामीले प्रत्येक भगवान भगवती महालक्ष्मीका अनेक मन्त्रहरूद्वारा ओम महालक्ष्मी नमः, ओम श्रीम श्री नमः, ओम अष्टमहालक्ष्मी नमः भनेर हामीले यी मन्त्रद्वारा ओम हिरण्यवर्णाम हरिणीं सुवर्णरथसां चन्द्राम हिरण्मयीं लक्ष्मीं जातवेदो महावह भन्दै श्रीसूक्तको मन्त्रहरूलाई पढ्दै हामीले दिव्य रूपमा त्यो जुन गाँठोहरू छन् ती 16वटा गाँठोमध्ये पहिलो दिनमा पहिलो गाँठोमा, दोस्रो दिनमा दोस्रो गाँठोमा गरेर यसरी हामीले यो गाँठोलाई 16 दिनसम्म पूजा गरेर अन्तिम दिनमा हामीले त्यो जुन डोरो रहेको छ त्यो डोरोलाई हामीले आफ्नो हातमा बाँध्नु पर्दछ, जसको कारणले हामीले माताजीको कृपा, हामीले महालक्ष्मीको कृपा हामीले प्राप्त गर्न सक्दछौँ नित्य निरन्तर भने यस्तो प्रकारले हामीले यो कर्मलाई अगाडि बढाउनु पर्दछ भने जब हाम्रो यो जुन 16 दिनको कर्म छ यही विधिद्वारा हामीले नित्य प्रतिदिन यो व्रतलाई अगाडि बढाउनु पर्दछ र अन्तिम दिनमा गएर हामीले यो व्रत समापन गर्नका निमित्त हवन गर्नुपर्दछ। गुरुदेवलाई बोलाएर दिव्य रूपमा श्री सूक्तको पाठ गर्दै जुन श्री सूक्तका मन्त्रहरू रहेका छन् ती श्री सूक्तका मन्त्रहरूद्वारा, लक्ष्मीका स्तोत्रहरूद्वारा, लक्ष्मीका नामहरूद्वारा हामीले जुन हवन कर्मलाई अगाडि बढाउन सक्दछौँ। हवन गरेर मन्त्र पाठ आदि गरेर अब पूर्ण पात्र सिद्धान्न दान आदि, द्रव्य दक्षिणा दान आदि गरेर ब्राह्मण भोजन गराएर हामीले यो दिव्य रूपमा जुन 16 दिन गरिएको व्रत छ त्यो व्रतलाई सम्पन्न गर्न सक्दछौँ भने यस्तै प्रकारले जब हामीले यो दिनमा जब हामीले दिउँसोमा भने हामीले पूजा गरिँदैन, विशेष गरेर यदि हामीले रात्रिकालमा सायङ्कालमा महालक्ष्मीको पूजा गर्यौँ भने अति नै राम्रो हुने गर्दछ। यदि सम्भव भएन भने हामीले बिहानमा पनि पूजा गर्न सक्दछौँ भने अब दिउँसोमा हामी शुद्ध सात्विक हुनुपर्दछ। यस दिनमा मन्त्र जप गर्ने, स्तोत्र पाठहरू गर्ने, पाठ गर्न यदि आउँदैन भने श्रवण गर्ने, हामीले युट्युबको माध्यमबाट हामीले श्रवण गर्न सक्दछौँ। श्री सूक्तको स्तोत्रहरू, महालक्ष्मी स्तोत्रहरू हामीले विशेष रूपमा यस दिनमा श्रवण गर्न सक्दछौँ, जप गर्न सक्दछौँ। ओम महालक्ष्मी नमः, ओम श्रीम श्री नमः इत्यादि मन्त्रहरू हामीले घरमा बसेर जप गर्न सक्दछौँ भने यो प्रकारले हामीले दिव्य रूपमा गर्नुपर्दछ, यो कर्मलाई अगाडि बढाउनु पर्दछ। र त्यस्तै प्रकारले यस दिनमा हामी यो दिव्य रूपमा हामीले यो कर्म गरिरहेका छौँ भने यो 16 दिन अवधि जुन हामीले व्रत गरिरहेका छौँ, 16 दिनको अवधि छ भने यो 16 दिनको अवधिमा भने हामीले के के वस्तुहरू खानुहुन्छ, के के वस्तुहरू खानु हुँदैन भन्ने विषयमा चर्चा गरौँ। यस दिनमा हामीले लसुन, प्याज, माछा मासु, अन्न रहित भएर हामीले यो दिव्य व्रतलाई गर्नुपर्दछ। भान्टा मुसुरोको दाल खानु हुँदैन, बासी वस्तुहरू खानु हुँदैन, यौन सम्बन्धहरू राख्नु हुँदैन, तोरीको तेल लगाउनु हुँदैन भनेर बताइएको छ। भने यस्तो प्रकारले यी वस्तुहरूलाई हामीले विशेष रूपमा ध्यान दिनु पर्दछ। भने जो व्यक्ति अशक्त हुनुहुन्छ भने सायङ्कालमा जब महालक्ष्मीको जुन हामीले पूजा गरिन्छ, पूजा गरिसकेपछि हामीले शुद्ध सात्विक भोजन पनि गर्न सक्दछौँ। यदि सकिँदैन भने, बिरामी छौँ, त्यस्तो अवस्था छ भने चाहिँ हामीले यो कर्म गर्न सकिन्छ। त्यस्तै प्रकारले हामीले जस्तै 16 दिनको यदि व्रत गर्न सकिएको छैन, त्यो सम्भव छैन, हामी बाहिर छौँ, कुनै यस्तो ठाउँमा छौँ भने हामीले 3 दिनको व्रतलाई विशेष गर्नुपर्दछ भनेर बताइएको छ। विशेष यो जुन 3 दिनको व्रत छ, यो 3 दिनको व्रत भने हामीले कुन कुन दिनमा गर्ने त ध्यान दिएर सुन्नुहोला। हामीले प्रथम पहिलो दिन भनेको व्रत आरम्भ भएको दिन रहेको छ। भदौ महिनाको 14 गते व्रत आरम्भ भएको दिन। यस दिनमा हामीले व्रत गर्नुपर्दछ। विशेष रूपमा भगवती माताको दिव्य रूपमा पूजा गर्नुपर्दछ यस दिनमा। त्यसपछि दोस्रो दिन भनेको भदौ महिनाको 22 गते पूर्णिमाको दिन रहेको छ। यस दिनमा चन्द्रग्रहण पनि रहेको छ भने यस दिनमा विशेष हामीले महालक्ष्मीको पूजा गर्नाले हामीले विशेष कृपा प्राप्त गर्न सक्दछौँ। यो दोस्रो दिन रहेको छ। र तेस्रो दिन भनेको भदौ महिनाको 29 गते यानि कि अन्तिम दिन, भदौ महिनाको 29 दिन अन्तिम दिनमा व्रत समाप्तिको दिन रहेको छ। यस दिनमा हामीले यजन पूजन गरेर हवनादि कर्म गरेर हामीले पूर्ण पात्र सिद्धान्न दान, द्रव्य दक्षिणा दान आदि गरेर ब्राह्मण भोजन आदि गराएर हामीले यो दिव्य रूपमा 3 दिनको व्रतलाई पनि हामीले धारण गर्न सक्दछौँ भने यो 3 दिनको विशेष व्रत पनि यहाँ बताइएको छ। भने यस्तो प्रकारले हामीले यो 3 दिनको व्रत गर्दै गर्दै अगाडि बढ्न पनि सक्दछौँ। भने त्यस्तै प्रकारले जब हामीले यो कर्म गरिरहँदा बिचमा के आउँछ त भन्दा 16 श्राद्धको दिन पनि आउँछ। 16 श्राद्धमा हाम्रो श्राद्ध गर्नुपर्ने हुनसक्छ। श्राद्ध गर्दा हामी एकसाकै बस्नु पर्दछ भने अब यो व्रत लिइरहँदा कसरी यो व्रतलाई यो श्राद्धको पक्षमा, श्राद्धको दिनमा, एकसाकेको दिनमा पनि हामीले अगाडि बढाउने त भन्दा जब हाम्रो एकसाकेको दिन छ भने त्यो दिनमा हामीले बिहान उठेर नुहाउने, शुद्ध भएर भगवती महालक्ष्मीको यजन पूजन गर्ने, पूजा गर्ने, पूजा गरेर दिव्य रूपमा धूपबत्ती आरती गर्ने। धूपबत्ती गरिसकेपछि हामीले केही समयमा फेरि नुहाएर, नुहाइसकेपछि पुनः हामीले त्यो एकसाकेको कर्मलाई अगाडि बढाउन सक्दछौँ। त्यस्तै प्रकारले भोलिपल्ट जब श्राद्धको दिन हुन्छ भने श्राद्धको दिनमा भने श्राद्ध सकिसकेपछि हामीले साँझमा जब शुद्ध स्नान आदि कर्मलाई सम्पन्न गरेर आफ्नो शुद्धिकरण भइसकेपछि हामीले साँझमा श्राद्धको दिनमा साँझमा पनि हामीले महालक्ष्मी पूजा गर्न सक्दछौँ। भने यहाँनिर अब शास्त्रले त यस्तो बताइएको छ भने गर्न मिल्छ भनेर बताइएको छ, तर पनि हाम्रो मनमा यदि सङ्कोच लाग्दछ, हामीले अब श्राद्धको दिनमा पनि कसरी पूजा गर्ने, एकछाकेको दिनमा पनि के पूजा गर्ने भन्ने जस्तो त्यो भित्रैदेखि आत्मादेखि आएको छैन भने पनि हामीले यस दिनमा अरू कसैलाई, हाम्रा छोरा नातिहरूलाई अथवा हाम्रो कोही विशेष कोही बन्धुबान्धवहरू हुनुहुन्छ भने, आफ्ना व्यक्तित्वहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि लगाउन सक्दछौँ। यसो धुपबत्ती गरिदिनु होला, पूजा गरिदिनु होला भनेर हामीले उहाँहरूलाई पनि हामीले लगाएर पूजा गराउन सक्दछौँ। किनभने यो पूजा लगाइसकेपछि पनि हाम्रो यो व्रत त्यस्तो विघ्न हुँदैन, किनभने अरूले गरिदिए तापनि हामीले त्यो पुण्यलाई प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। त्यस्तै प्रकारले अब जुठा सुत्केरा परेको छ भने हामीले कसरी यो व्रतलाई अगाडि बढाउने त भन्दा यो कर्मको जुन सङ्कल्प लिँदा हामीले भनिएको हुन्छ, अनेक प्रकारले यो व्रत मैले लिन्छु भनेर भनिएको हुन्छ। अब जस्तै यो व्रत गरिरहेका छौँ भने जुठा सुत्केरा लागेको छ भने पनि अब शास्त्रमा त के भनिएको छ भने कुनै पनि यज्ञ अनुष्ठान अथवा व्रत हामीले प्रारम्भ गरिसक्यौँ र बिचमा जुठा सूतक यदि देखियो भने त्यो जुठा सूतकले हामीलाई कुनै पनि प्रभाव पार्दैन भनेर बताइएको छ शास्त्रमा। भने यो जस्तै लोकाचारले गर्दाखेरि हामीले अब जुठो सूतक परेको छ तैपनि व्रत गरेर बसिरहेको छ भन्ने हुन्छ, बाहिरको मान्छेहरूलाई देख्नेलाई पनि त्यो यदि लोकाचारले गर्दाखेरि हामीले त्यस्तो अवस्थामा पनि हामीले अरूद्वारा हामीले यो कर्मलाई अगाडि बढाउन सक्दछौँ। यजन पूजन अरूद्वारा गराएर हामीले यो पूजा गरिदिन लगाएर पनि हामीले यो पूजालाई अगाडि बढाउन सक्दछौँ भने शुद्ध सात्विक आफू बस्नुपर्दछ। अब जुठा सूतक पर्यो भनेर हामीले जे पाए त्यही खाने यी कर्महरू गर्नु हुँदैन। जुठो र सूतक परे तापनि हामी शुद्ध सात्विक भएर बस्न सक्दछौँ। हामीले कथाहरू श्रवण गर्न सक्दछौँ। पूजा गर्न नमिले पनि कथा श्रवण गर्न त सक्दछौँ। हामीले युट्युब च्यानलहरूमा हामीले पनि ती कथाहरू अवश्य नै यहाँ हामीले श्रवण गर्नेछौँ भने त्यो कथाहरू श्रवण गर्दै गर्दै हामीले यो जुन जुठो सूतकको समयलाई पनि अत्यन्त दिव्य रूपमा अगाडि बढाउन सक्दछौँ। त्यस्तै प्रकारले यदि रजस्वला भएको समय छ भने अब रजस्वला भएको छ, अब व्रत गरिरहेको छ, व्रत गर्दा गर्दै रजस्वला भयो मध्यमा भने यदि प्रारम्भ गर्दैछ भने त्यो भयो भने पनि रजस्वला भए तापनि हामीले आफ्ना कोही जस्तै अब श्रीमतीले गर्दै हुनुहुन्छ भने श्रीमानलाई लगाइदिन सक्छौँ, छोराछोरीलाई लगाउन सक्छौँ, पूजा गरिदिन लगाउन सक्छौँ भने हामी भने जो रजस्वला हुनुभएको छ 5 दिनसम्म शुद्ध भएर बस्ने, 5 दिनको दिनमा स्नानादि कर्मलाई गरेर पुनः आफैले 5 दिनको दिनदेखि पूजामा र व्रतमा सहभागी हुन सक्नुहुन्छ भने यो प्रकारले हामीले यो व्रतलाई अगाडि बढाउनु पर्दछ। भने सङ्कल्प गर्दा भने हामीले यदि 3 दिनको गर्दैछौँ भने 3 दिनको व्रत गर्दैछु मैले, हे महालक्ष्मी, हे माता, मैले जे जस्तो सम्भव हुन्छ त्यही अनुसारले गर्छु भन्नुहोला। यदि हजुरले 16 दिनको गर्दै हुनुहुन्छ भने पनि 16 दिनको व्रत जुन सङ्कल्प लिएर त्यो व्रतलाई अगाडि बढाउनु होला भने यो नियममा बस्नुपर्दछ। यो खान नहुने वस्तुहरू यो व्रत गरिरहँदा खानु हुँदैन। जस्तो प्रकारले 3 दिनको व्रत लिए तापनि यो खान नहुने वस्तुहरू पनि हजुरले बार्नु पर्दछ। विशेष गरेर यी 3 दिनमा व्रत बसे तापनि अरू दिन यो 16 दिनभित्रको अवधिमा भने शुद्ध सात्विक भएर यो खान नहुने वस्तुहरू नखाने र जुन अरू दिनमा पनि शुद्ध सात्विक भोजन गरेर र हामीले यस दिनलाई परम पवित्र बनाएर हामीले यो दिव्य रूपमा यो व्रतलाई सम्पन्न गर्न सक्दछौँ भने यस्तो प्रकारको यो 16 दिनमा रहने जुन महालक्ष्मीको व्रत छ यो व्रतको विशेष हामीले चर्चा गऱ्यौँ भने अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिन चाहे।